सबैमा नमस्कार, म दिपक कुमार पटेल, नेपाल विद्यार्थी संघबाट आबद्ध छु। हुन त प्रश्न एकचोटि फेरि रिपिट गरिदिनुहोस् है। विद्यार्थी सङ्गठन बिना लोकतन्त्र पोसिबल थियो कि थिएन, त्यही प्रश्न होइन। अब त्यसलाई पूर्ण रूपले त असम्भव भन्न सकिन्न, तर म पनि एउटा विद्यार्थी राजनीतिसँग आबद्ध भएको हुनाले त्यो बिना विद्यार्थी सङ्गठनको सायद मेरो भनाइमा वा मेरो दृष्टिकोणले धेरै अप्ठ्यारो हुन्थ्यो होला। जुन कुरा हामीले 6 महिना सालभरिको आन्दोलनबाट पाए, त्यसले हामीले दशक लाग्थ्यो कि 2 दशक लाग्थ्यो, त्यसलाई हामी भन्न सकिन्न। 105 साल जुन राणा शासनको देशमा चल्यो, त्यो बेला हामीले कक्षा 6 देखि सामाजिक अध्ययन पढ्दै आएका छौँ कि हामीले जनतालाई विभिन्न ठाउँमा के कस्तो शोषण पाएका छौँ, कति दबेर बसेका छौँ, स्वतन्त्रता कुनै थिएन, जे हामीले पाउँथ्यौँ त्यही निर्देशनमा हामीले काम गर्नु पर्थ्यो। 2004 सालमा जुन जयन्ती संस्कृत विद्यार्थी सङ्गठन तपाईँको पुनर्स्थापना भयो, त्यसपछि उहाँहरूको आन्दोलन 2007को आन्दोलनमा हामीले सबैलाई थाहा छ कि त्यो बेला सबै राजनीतिक दलहरूलाई के गर्थ्यो, प्रतिबन्ध थियो, बोल्न अधिकार थिएन। धेरै नेता पहिलाहरू त हाम्रो छिमेकी राष्ट्र भारतमा गएर बसोबास गर्थे। त्यो बेला जुन त्यो राजनीतिक सङ्गठन खुल्यो, उहाँहरूले चाहिँ त्यो देशको पहिलो लोकतन्त्र आन्दोलन पनि त्यसलाई हामी भन्छौँ। अनि त्यसपछि चाहिँ लोकतन्त्र आन्दोलन भयो। मेरो भनाइमा विद्यार्थी सङ्गठनको देशको विकासप्रति तथा प्रजातन्त्र होस्, लोकतन्त्र होस्, जुन पनि आन्दोलनमा छ त्यसमा कहीँ न कहीँ धेरै ठुलो भूमिका छ। किनभने विद्यार्थी सङ्गठन नै फर्स्ट टाइम त्यो बेला खोलेर विभिन्न ठाउँमा गएर देशमा लोकतन्त्रको बारेमा, प्रजातन्त्रको बारेमा विभिन्न मानिसहरूलाई जनचेतना कार्यक्रम चलायो। मेरो भनाइमा त्यो बिना विद्यार्थी सङ्गठनको त्यो सायद असम्भव नै थियो। धन्यवाद।